सञ्चालकज्यूलाई यस बाेलोचौक बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभाका सभाध्यक्ष, यसै सहकारीका अध्यक्ष धर्मेन्द्र कुमार शाहज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका यस क्षेत्रका अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व आदरणीय दाई भक्ति प्रसाद सिटौलाज्यू, ड्यासमा आसीन शिवसताक्षी वार्ड नम्बर 5 का वडाध्यक्ष सिकिन पासवानज्यू, त्यसै गरेर वार्ड सदस्यज्यूहरू पनि यहाँ मैले देखेको छु। शिवसताक्षी वार्ड नम्बर 4 का विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अध्यक्षज्यूहरू, इलाका प्रहरी कार्यालय सिमरनका प्रमुखज्यू, त्यसै गरेर यसै संस्थाका उपाध्यक्ष, सचिव लगायत पदाधिकारी, सञ्चालक समितिका सदस्यज्यूहरू, आज यस बाेलोचौक बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभालाई सफल पार्नको लागि उपस्थित हुनुभएका आदरणीय सेयर सदस्य महानुभावहरू र यस वार्षिक कार्यक्रममा सहभागी ससाना भाइ बहिनीहरू जो नित्य म यो बाेलोचौक बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न होस्, भावी दिनहरूमा यसका आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू र सम्पूर्ण यो बहुउद्देश्यीय सहकारी संस्थाको गतिविधिहरू चाहिँ सफलतापूर्वक सम्पन्न होस् र यसले उन्नति गर्दै र अगाडि बढोस् भन्ने हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ खास गरेर अघि हामीले यहाँ अध्यक्षज्यूले यसका बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभा वाचन गरेर उहाँले हामीलाई सुनाइसक्नु भएको छ। पक्कै पनि सहकारी संस्थाहरू मात्र नभएर अहिले नेपालका ठुला क वर्गका वित्तीय संस्थाहरू, विभिन्न लघुवित्तहरू, सहकारी संस्थाहरूमा आर्थिक कठिनाइहरू अहिले हरेक सङ्घ संस्थाहरू जो वित्तीय संस्थाहरू छ विशेष गरेर उहाँहरूलाई अहिलेको परिस्थितिमा संस्थालाई अगाडि बढाउन केही चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पनि पार गर्दै जानु पर्दछ र हामीले सासाना चाहिँ अप्ठ्याराहरू, सारा गाह्राहरू आयो भन्दैमा हामी आत्तिएर हाम्रा संस्थाहरू, हामी व्यक्तिहरू अत्तालिनु पर्ने अवस्था पनि छैन। त्यसकारण कहीँ कतै त्यस्तो चाहिँ संस्थामा आएको छ भने पनि त्यसले सम्पूर्ण सेयर सदस्यज्यूहरू, सम्पूर्ण चाहिँ संस्थाका कार्य समितिहरू र सबै चाहिँ समाजले त्यो संस्थालाई अगाडि बढाउने प्रयत्नहरू, प्रयासहरू हामीले गर्नुपर्दछ। तब मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ। कुनै पनि संस्था डुब्यो भने अथवा कुनै पनि संस्थाहरू चाहिँ अगाडि बढ्न सकेन भने हामीलाई पनि निकै गाह्रो हुन्छ। हामीले त्यहाँबाट हरेक कुराहरूका सहयोगहरू सित्तैमा नपाए पनि अप्ठ्यारो परिस्थिति परेको बेला, आपद विपदको बेला हामीले त्यहाँबाट आर्थिक सहयोगहरू लिन सक्छौँ। त्यसकारण पनि हामीले त्यो संस्थालाई बचाउन, त्यो संस्थालाई अगाडि बढाउनको लागि सेयर सदस्यहरूको मुख्य भूमिका हुन्छ र हामीले सेयर सदस्यले कहिले पनि बिर्सिनु हुँदैन कि गतिविधिमा अध्ययनशील भएका आदरणीय व्यक्तित्वहरूले यो सञ्चालन गरिराख्नु भएको छ। आफ्नो सेयर सदस्यहरूको कहिले पनि चाहिँ आर्थिक अवस्थालाई चाहिँ अप्ठ्यारोमा पर्ने गरी र यो सेयर संस्थाको मात्र नभएर सम्पूर्ण सामाजिक गतिविधि, आर्थिक गतिविधि गर्ने कुरामा यो बाेलोचौक सहकारी संस्थाले पक्कै पनि आफ्नो योजनाहरू तर्जुमा गरेर एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा म पनि अत्यन्तै ढुक्क साथ मैले पनि बोल्नु सक्ने अवस्था रहेको छ। र धेरै सेयर सदस्य चाहिँ महानुभावहरू आउनुभएको छ। तपाईहरूको यो संस्थाप्रति एउटा विश्वास छ, यो संस्थाप्रति आफूले चाहिँ लगानी गरिएको छ र यो संस्थाप्रति चाहिँ हामी वफादारीका साथ उभिन्छौँ भने पक्कै पनि यो संस्थाले भोलि आफ्नो गतिविधिहरूलाई बोलोचोक के भन्दा शिवसतासी हुँदै विभिन्न क्षेत्रमा आफ्नो कार्य योजनाहरू, आफ्नो शाखाहरू, आफ्ना आर्थिक गतिविधिहरू बढाउन सक्ने पक्कै पनि हामीले सुन्न सक्छौँ। त्यसकारण हामीले सबै मिलेर यो बाेलोचौक बहुउद्देश्यीय सहकारी संस्थालाई अगाडि बढाउनु पर्ने अवस्था र तपाईँहरूको उत्साह र यो भेलाले पनि पक्कै पनि तपाईँहरू सबै यसमा आशावादी हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र पक्कै पनि सफलतापूर्वक यी कार्यहरू गर्ने गरी उहाँहरूले योजना बनाउनु भएको होला भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै धेरै कुराहरू यो सहकारी संस्थाहरूमा चाहिँ समस्याहरू पनि केही ठाउँमा आएका छन्। हाम्रै शिवसतासी नगरमा पनि दुई तिनवटा सहकारी संस्थाहरू जस्तै पाराबारीको उन्नति सहकारी संस्था, झिलझिलेमा रहेका साइनो सहकारी संस्था र हामीले ती संस्थाहरूलाई चाहिँ अगाडि बढाउन हामीले प्रयत्नहरू गरिरहेका छौँ। वास्तवमा त्यो संस्थाहरू डुब्दै गर्दाखेरि पनि भोलि गएर ती संस्थाहरूलाई हामीले सबैभन्दा उत्तम त्यसलाई चाहिँ के गर्न जरुरी छ अथवा के गर्दा राम्रो हुन्छ, सेयर सदस्यहरूलाई कसरी चाहिँ उहाँहरूको आर्थिक व्यवहारलाई चाहिँ व्यवस्थित र सुनिश्चित गर्ने भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ त्यो सहकारी संस्थालाई फेरि पनि चलाउनु पर्ने अवस्था चाहिँ अहिले आइपरेको छ। अब अनि त्यो बचत गरेको पैसाले हाम्रो पारिवारिक गतिविधिहरू, परिवारमा जुन आर्थिक अवस्थाहरू, परिवारमा चाहिँ विभिन्न समस्या परेको बेला त्यो बचतले हामीलाई पक्कै पनि ती अप्ठ्यारो साह्रो गाह्रो बाटोबाट हामीलाई बाहिर निकाल्नको लागि सहयोग पुर्याउँछ। हामीले विशेष गरेर यो तल्लो बेल्टमा अहिले ठुल्ठुला ब्याङ्कहरू पनि नभएको हुँदा हामीले सहकारी संस्था, सासाना वित्तीय संस्थाहरूबाट हामीले सहयोग लिनुपर्ने अवस्था रहेको छ। र सम्पूर्ण आमाहरू, दिदीहरू, बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ हामीले सासाना चाहिँ आर्थिक हामीले जो गरेर हामीले मसिनो हाम्रो बचतहरूबाट भविष्यमा हाम्रो छोराछोरीको, हाम्रो घर परिवारको आर्थिक अवस्था समस्या परेको बेला त्यसले हामीलाई चाहिँ गजो टार्नको लागि त्यो सेभिङ अथवा त्यो बचत पैसाले हामीलाई सहयोग पुर्याउँछ। हामीले सबैभन्दा पहिले हामीले 10 रुपियाँ कमायौँ भने कम्तीमा पनि 2-4 रुपियाँ हामीले बचत गर्ने गरेको हामीले हाम्रो बानी बसाल्यौँ भने पनि हामीले चाहिँ भविष्यमा त्यति धेरै दुःख पाउनु पर्दैन। त्यसकारण हामी यी ब्याङ्किङ सेवाहरू पनि प्रवाह गर्ने जुन योजना बनाउनु भएको छ, निश्चय नै यो उदाहरणीय कार्य हुनेछ। अघि नै उहाँहरूले भन्नुभएको छ, झापामा मात्र भएर देशैभरि उहाँहरू चाहिँ कर बुझाउनेमा पहिलो भयौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसै गरेर उहाँहरूले यो ई ब्याङ्किङ गर्ने सहकारी संस्थाहरूमध्ये झापामा पहिलो हुनुहोस् र उहाँहरूले त्यो सेवा प्रदान गर्नुभयो भने हामीले पनि त्यो सेवाहरू लिन हामी आतुर छौँ र हामी पनि ती सेवा लिन सक्छौँ।